नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, 2074 साल वैशाख 17 यो इतिहासकै एउटा कानुनी भाषामा भन्दाखेरि यो अलिकता कलङ्की दिन भनेर चिनिएको छ भनेर भनिन्छ। अहिले बाहिर यो हल्ला छ। विशेष गरी नेपालको इतिहासमै पहिलो पटक महिला प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि सरकारका तीन निकायमा महिला नेतृत्व आयो भनेर, महिला मैत्री भयो भनेर धेरै खुसियाली पनि थियो। सार्क देशमा श्रीलङ्कापछि नेपालले पहिलो पटक महिला प्रधान न्यायाधीश पाएको थियो, न्यायमूर्ति पाएको थियो। तर त्यही प्रधान न्यायाधीशमाथि एकाएक महाअभियोग प्रस्ताव दर्ता भइसकेपछि यति बेला कार्यपालिका र न्यायपालिका बीचको दरार कति भएको छ भन्ने प्रश्न भएको छ। यता सरकारले स्थानीय तहको निर्वाचन वैशाख 31 गतेका लागि पहिलो चरणको निर्वाचन घोषणा गरिसकेको अवस्था छ। 19 गते उम्मेद्वार घोषणा गर्ने दिन छ, तर यति हुँदाहुँदै पनि दलहरूले संविधान संशोधन गर्ने कि निर्वाचन गर्ने छलफल चलाइरहँदा एकाएक महाअभियोग प्रस्ताव दर्ता हुँदा यसले राजनीतिक वृत्तमा र नेपालको हरेक मानिसको दिमागमा यो कुरा घुसेको छ कि राज्य निर्वाचनबाट पछि हट्यो, राज्य न्याय स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्न थाल्यो। यो खालका अभिव्यक्तिहरू आएका छन्। वास्तवमा यो चुरोखुरो के हो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ जुन महाअभियोग प्रस्तावमा प्रहरी महानिरीक्षकको मुद्दालाई विशेष रूपमा उठाइएको छ, यसैका महानिरीक्षकको लागि जुन दर्ता भएको छ, त्यो दर्ता भएको चिजमा उहाँहरूले वकालत गर्दै आउनुभएको छ। वास्तविकता के हो, यसको ब्याकग्राउन्ड पृष्ठभूमि के छ र यो स्थिति किन आयो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता शम्भु थापा। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, सब ठिक छ।
प्रधान न्यायाधीशमाथि जुन महाअभियोग प्रस्ताव दर्ता भयो, यो प्रस्तावलाई तपाईँले कसरी लिनु भएको छ?
मैले यो राजनीतिज्ञहरूको एकदम घृणित र कलङ्कित कार्य हो, होइन? प्रधान न्यायाधीशले मुद्दाको व्यवस्थापन गर्दा र मुद्दा त्यो पनि एउटा कार्यपालिकासँग का एउटा बढुवाको मुद्दा होइन, तिमीले ऐन नियम अनुसार बढुवा गरेनौ भनेको विषयलाई लिएर त्यसैलाई प्रत्यक्ष सम्बन्ध राखेर यो देशको महान्याधिवक्ता एउटा खुला राजनीतिज्ञहरूसँग होइन साँठगाँठ गरेर त्यसपछि राजनीतिज्ञहरूले जुन अभियोग ल्याउनु हो, यो दुर्भाग्यपूर्ण मात्रै होइन। म त वास्तवमा भन्नुहुन्छ भने ज्यादै आश्चर्य, ज्यादै स्तब्ध होइन, मलाई त छक्क नै लागेको छ कि यस्तो यो मुद्दा हेर्दैखेरि, अब मुद्दा हेर्दाखेरि कि त भ्रष्टाचारका कुराहरू होइन, कि असक्षमताका कुराहरू, त्यस्ता केही कुराहरू भएको भए हुन्थ्यो। तर एउटा डिआइजीले बढुवाको विषय उठाउँदाखेरि अब कार्यपालिकाको क्षेत्राधिकारमाथि नै हस्तक्षेप भयो भन्नु, यहाँ संविधानको व्याख्या छैन। हेर्नुहोस्, कार्यपालिका र न्यायपालिकाको क्षेत्राधिकारको व्याख्या होइन, यो व्यवस्थापिकाको व्याख्या, एउटा नियममा लेखिएको कुरा पालना भएको छ कि छैन भन्ने मात्रै हो।
क्षेत्राधिकार तोडियो भनेर संविधानको धारा 75 बमोजिम जुन कार्यकारिणी अधिकार छ, त्यो अधिकार खोस्यो न्यायालयले भन्ने खालको आरोप।
यसलाई म छोटोमा कार्यपालिकाले देशको कानुन र नियम र संविधानमा तोकिएको अनुसार चल्नुपर्छ, त्यही भनेको छ। कार्यपालिकी अधिकार यो संविधान बमोजिम र प्रचलित कानुन ऐन नियम बमोजिम कार्यपालिकाले आफ्नो काम गर्नेछ भन्ने छ। तपाईँले त्यो धारा पल्टाएर हेर्नुभयो भने पनि त्यो भित्र के छ त भन्नुहुन्छ भने डिआइजीबाट चाहे तपाईँ एआइजीमा चाहे तपाईँ आइजीमा लानुहोस् प्रस्ताव, तपाईँले बढुवाको लागि लानु पर्यो भने पहिलो कार्य सम्पादनको, समग्र कार्य सम्पादनको मूल्याङ्कन गर्ने अधिकार अभिभारा नियम 41 कले गृह मन्त्रालयलाई दिएको छ।
ओके, आइजीमा
उसले त्यो सबै हेरेर को चाहिँ उपयुक्त छ पहिला उसले भन्नुपर्छ, गृह मन्त्रालयले भन्नुपर्छ। त्यसको प्रतिरक्षा कसले गर्नुपर्छ? गृहमन्त्रीले गर्नु। नियममै छ यो, कि त नियम फ्यालिदिनुहोस्। अघि मैले के भने धारा 75 मा ऐन कानुन र नियममा लेखिए बमोजिम गर्नुपर्छ कार्यपालिकाले भन्ने छ।
संविधानले त्यो गर्यो, नियमावली।
त्यो भन्यो। नियमावलीले के भन्यो? गृह मन्त्रालयले सबै प्रस्ताव तयार गरेर अनि उसले अङ्कहरू हेरेर त्यसपछि को उपयुक्त छ भन्ने प्रस्ताव गृहमन्त्रीले लाने हो। हेर्नुहोस्, अब पहिलो पटक सबैको प्रस्तावै गएको छैन। अहिले गृहमन्त्रीले मैले केही गरे, मैले गर्दा गर्दै एकैचोटि माथिबाट पो यो कार्य भएछ भनेर राजीनामा दिनुभएको छ। भनेपछि मलाई कसैले भनिदियोस् यो अधिकार महान्यायाधिवक्ताको हो कि यो अधिकार पहिला गृह मन्त्रालयको? गृह मन्त्रालयले प्रस्ताव तयार गरिसकेपछिबाट अनि मात्रै मन्त्री परिषदको अधिकार सृष्टि हुन्छ। मन्त्री परिषद यो मामलामा एकैचोटि सर्वे सर्वा होइन र महान्यायाधिवक्तालाई कसैको पनि कार्य सम्पादन हेर्ने अधिकार पनि छैन। महान्यायाधिवक्ता भनेको देशको मुद्दा चलाउने अख्तियार प्राप्त अधिकारी हो। कसैले अपराध गरेको छ वा छैन भन्ने कुरा मुद्दा चलाउने मात्रै हुन् उनी। उनी कसैको कार्य सम्पादन बोकेर हिँड्ने, किर्ते भयो भन्ने, जालसाजी भयो भन्ने, अनि कार्य सम्पादन आफूले हेर्न पाउने अधिकारी नै होइन।
त्यसो भए यो अहिले के हुँदैछ त? जुन महाभियोग लाग्यो, दर्ता भएको छ, यसलाई त्यसो भए कसरी बुझाउँछ?
हजुर, मैले भने नि तपाईँको र ईर्ष्या हो।
राजनीतिक प्रतिशोध।
कस्तो तपाईँ हामी चारजना मान्छे छौँ भने गृहमन्त्रीले को उपयुक्त छ त्यो गृहमन्त्रीले भन्नुपर्ने। यसमा शेरबहादुर देउवाजी र प्रचण्डजीले भन्न सक्नुहुन्छ, पुष्पकमल दाहालजीले भन्न सक्नुहुन्छ। हामी चारजना मध्ये म पनि योग्य छु भन्न पाउँछु, तपाईँले पनि योग्य छु भन्न पाउनुहुन्छ, अर्कोले पनि योग्य छु भनेर भन्न पाउँछ बाबा। अब को योग्य छ त्यो कुरा चाहिँ गृह मन्त्रालयबाट लैजाऊ भनेर अदालतले भन्न पाउँदैन। आफ्नो योग्यताको बढुवा हो फेरि यो नियुक्ति होइन। नियुक्ति भयो भने अस्ति राजदूतको पनि मुद्दा पर्यो नि, राजदूतमा सर्वोच्च अदालतले हस्तक्षेप गर्यो त। पहिला एमालेको सरकारको पालामा राजदूत नियुक्ति भइसकेको थियो, त्यसलाई कसले बदर गर्यो? अहिले तपाईँको चाहिँ के भनेदेखि चाहिँ पुष्पकमल दाहालजीको सरकारले बदर गर्नुभयो, त्यसमा पनि मुद्दा पर्यो। मुद्दा पर्दाखेरि यो राजनीतिक नियुक्ति हो भनेपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दियो त। तर यो बढुवा हो। बढुवा भनेको के हो? समग्र कुराको मूल्याङ्कन हो। त्यहाँ सबैको विषयवस्तु विचार गर्ने अधिकार हुन्छ। अहिले भर्खर तपाईँलाई मैले भन्नु पर्यो भनेदेखि केरला हाम्रो नेपालभन्दा ठुलो राज्य हो, हेर्नुहोस्, त्यहाँ पनि यसरी नै वरिष्ठतम प्रहरी प्रमुखलाई फ्यालिदियो। तपाईँलाई म डेट भन्छु, सर्वोच्च अदालतले 17 अप्रिलमा बदर गरिदियो, तिम्रो मनोमानी भयो भनेर अनि पुनः फलानलाई नियुक्ति गर भनेर पठायो।
तपाईँ ओके, जस्तै प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि न्यायिक कार्य सम्पादनमा प्रधान न्यायाधीश झुक्नु भएन, म यो बाहिर आएका कुराहरू गर्दैछु, तर चुक्नु भयो भनेर भनिन्छ नि, कति सत्यता छ?
अब यसो तपाईँको के अब चुक्नुभयो भन्ने के होइन, त्यो तपाईँले बुझे अनलाइनहरूका कुरा तपाईँले राख्नुभयो होइन, त्यो अब आफ्नो व्यक्तिगत तपाईँको धारणा हो।
मैले
जब झुक्दै झुकेको छैन होइन, यहाँ अहिले तपाईँलाई म अब भनिदिन्छु, जस्तो आजको तपाईँले समाचार माध्यमहरू हेर्नुभयो भने के देख्नुहुन्छ त भनेर भन्नुहुन्छ भने मतलब सेटिङमा जानु पर्थ्यो प्रधान न्यायाधीश।
यहाँनिर ओके,
सरकारका प्रतिनिधिहरूले पटक पटक अनुरोध गरेको होइन, अनुरोध गरेको, उहाँले भेट नदिएको, अनि यसरी निर्णय गर्नुहोस् भनेर भनेको होइन। अब त्यस्तो सेटिङमा पनि जाने न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ।
यहाँनिर तपाईँले भनेअनुसार न्यायालय स्वतन्त्रता र स्वच्छतामा प्रश्न उठ्ने गरी बारम्बार आफू समेत संलग्न भई सर्वोच्च अदालतमा अन्य न्यायाधीशहरू हुँदाहुँदै कोही नभए जस्तो गरी सीमित न्यायाधीशलाई पटक पटक राखी इजलास गठन गरेको यो के हो?
इजलास हेर्नुहोस्, हिजो पनि प्रधान न्यायाधीशले इजलास गठन गर्ने नै प्रधान न्यायाधीशको अधिकार हो। तपाईँले यसमा आज कसलाई बोलाउने तपाईँको अधिकार हो नि। आज शम्भु थापालाई राख्नु भएको छ, म दावा गर्न सक्छु कि मलाई नै तपाईँको स्टुडियोमा बोल्न दिनुहोस् भनेर। त इजलास गठन पुरा प्रधान न्यायाधीशको अधिकार छ। सर्वोच्च अदालतको न्यायाधीशलाई राखेर इजलास गठन गरेको पनि उपयुक्त हुँदैन भने भन्नुहोस् त, भोलि कायम मुकायम प्रधानमन्त्री गोपाल पराजुली हुनुभएको छ अनि उहाँले इजलास अरू के न्यायाधीशलाई सोधेर गर्नुहुन्छ? हामीलाई सोधेर गर्नुहुन्छ उहाँले? प्रधान न्यायाधीशले इजलास गठन आफ्नो इजलास गठन उहाँले गर्ने, तपाईँले त्यो न्यायाधीशमा अयोग्यताको प्रश्न झिक्नुहोस् न। जो न्यायाधीश बसे ती न्यायाधीश योग्य छैनन्, ती न्यायाधीश खराब आचरणका छन्, ती न्यायाधीशहरू पदमुक्त हुनुपर्ने खालका छन् भन्नुहोस् न त। ती बसेका न्यायाधीशहरू
त्यसो भए यो जुन व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 1 ले जुन निर्दिष्ट गरेको छ त्यो उहाँहरूको अधिकार हो।
कुनमा
यसरी बुझौँ, यो जुन महाभियोग प्रस्ताव पेश भएको छ यसलाई कसरी बुझौँ?
होइन, महाभियोग प्रस्ताव त अधिकार भएर त लगिसक्नुभयो, अधिकार त अब यहाँभन्दा अधिकार, तर महाभियोगको विषयवस्तु के?
जुन कन्टेन्ट छ यो कन्टेन्टमा सत्यता छैन।
विषयवस्तु के?
कन्टेन्ट
खराब आचरण कि, भ्रष्टाचार कि, मानसिक रूपले असन्तुलन कि, शारीरिक रूपले असन्तुलन कि हो के भन्नु न?
अब यहाँनिर लेखिएको छ, प्रचलित कानुन र मान्य सिद्धान्त पालना नगरी विभिन्न आदेश फैसला गरेको, न्यायालयको स्वतन्त्रता र स्वच्छतामा आँच पुर्याएको, शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन गरेको र न्यायाधीशहरूलाई समान व्यवहार गर्नुपर्नेमा समान व्यवहार नगरी गुटबन्दी गरेको महाभियोग
कसले भन्यो त्यो? न्यायाधीशले भन्यो? होइन, उहाँले लानुभयो।
प्रस्तावमा।
को हो बेन्च गठन गर्ने हेर्ने उहाँहरू हो को हेर्ने? शक्ति पृथकीकरण त अदालतको प्रधान न्यायाधीशमाथि तिमी यो सम्पूर्ण कुरा केमा आकर्षित छ भन्नुहोस् न? यो सम्पूर्ण कुरा नवराज तिमिल्सिनाको मुद्दामा नै आकर्षित छ,
नवराज सिलवाल।
नवराज सिलवालको मुद्दामा नै आकर्षित छ। नवराज सिलवालले बडुवाको मुद्दा लड्न पाउने कि नपाउने? पहिला बडुवाको मुद्दा लड्न जाँदाखेरि आफूले प्राप्त गरेको कागज पेश गर्न पाउने कि नपाउने? अनि कागज पेश भयो भने जसलाई विपक्षी बनाएको छ उसैले समातेर लान पाउने कि नपाउने? आज प्रकाश अर्यालजीले बडुवाको मुद्दा लड्नुहुन्थ्यो र नवराज सिलवालजी त्यो ठाउँमा हुनुहुन्थ्यो भनेदेखि प्रकाशजीलाई समातेर लान पाउने कि नपाउने उहाँले पेश गरेको कागज? अनि आफ्नो अधीनमा भएको ल्याबबाट जे पनि लेख्न पाउने कि नपाउने? मुद्दाको पक्ष विपक्षी हो नि उहाँहरू। अहिले त्यसको मेरिटमा नजाउँ, मैले तपाईँलाई भन्न खोजेँ मुद्दाको पक्ष विपक्षी हो। कसलाई चुनौती गरिराख्नु भएको छ? प्रकाश अर्यालजी जहाँ नियुक्ति हुनुभएको छ त्यो पदलाई चुनौती गरिराख्नु भएको छ।
तपाईँले अघि भन्नुभयो नि राजनीतिक प्रतिशोध, हैन?
हो,
तर यहाँनिर के कुरा आयो भने न्यायपालिका विरुद्ध नै अब कार्यपालिका खनियो।
खनियो, कार्यपालिकाले हस्तक्षेप गर्यो नि।
तर यो यहाँनिर यही कुरालाई एकजना न्यायाधीश र प्रधान न्यायाधीश विरुद्ध मात्र लक्षित हो, न्यायपालिका माथिको प्रहार होइन भन्ने छ।
अब त्यहाँ भनियो नि, त्यहाँ तपाईँको जुन भनियो, मतलब त्यहाँ भनिएका कुराले के छ, हामीले जे काम गर्छौँ त्यसमा हस्तक्षेप नगर, तपाईँ र मेरो अधिकार खन्यो। हिजो पनि त तपाईँको चाहिँ के भनेदेखि चाहिँ एआइजीको बढुवा हामी लडेकै हो, आइजीको बढुवाको मुद्दा लेखेकै हो। हिजोको प्रहरी प्रमुख र अतिरिक्त प्रहरी प्रमुखको हामी नलडेका मान्छे हौँ र हिजो पनि मनोमानी त भएकै हो नि। हारजितको कुरा छोड्नुहोस् न। त मैले भन्न खोजेको के हो भन्नुहुन्छ नि, एउटा बढुवा मुद्दा अघि नै पनि भने, संसारमा तपाईँले एउटा भन्नुहोस्
तपाईँले भनेका आधारमा एउटा बढुवाको मुद्दालाई मात्रै लिएर यो कार्यपालिकाले न्यायपालिका माथि आक्रमण गरेको हो त?
मुद्दा हो,
त्यसो भए
गरेकै हो, गरेकै हो यो। अहिले त त्यही त्यो बाहेक त अरू कुराहरू त केही पनि देखिँदैन नि यो। अब मनभित्र त को पस्ने, एकछिनलाई भन्नुहोस् न।
कानुनको ओके,
4 नम्बरको हिजो चन्जी पहिलो भनेको होइन त, चन्जीलाई पहिलो भनेको हो कि नि हिजो?
त्यसो भए यो
सरकारले। आज अदालतले चौथोमा हुनुहुन्छ भनेर भन्यो, त्यति बेलै प्रकाश अर्याल पहिलो भनेर ल्याइदिए भइहाल्थ्यो नि,
महाअभियोग प्रस्ताव ल्याउनुमा त्यसो भए यसको इन्टरनल थोरै सबै निकाल्नुहोस् म भन्दैन, इन्टरनल रिजन के हुन सक्छ कार्यपालिकाभित्र?
होइन? अब अदालतलाई संसदको अधीनमा ल्याउनु पर्छ भन्नुहुन्थ्यो, सांसदहरूले सही गरेपछि निलम्बन हुने भयो। निलम्बन भइसकेपछिबाट त्यो सांसदहरू को सांसद हुने भयो? रुलिङ पार्टीका सांसदहरू। हेर्नुहोस् है, सरकार उसैको छ, सरकारले गरेको कुरालाई नियन्त्रण गर्ने चेक एन्ड ब्यालेन्सको सिद्धान्तले न्यायपालिका हुने, न्यायपालिकाले नियन्त्रण गर्यो भनेर सरकारका सांसदहरूले महाअभियोगको प्रस्ताव लगिसकेपछिबाट अब उहाँ मतलब चाहिँ अदालतलाई व्यवस्थापिकाको अधीन ल्याउनु पर्छ भन्नुहुन्थ्यो, लगिहाल्नु पनि। अब मान्छेले यसो हेर्दाखेरि तपाईँ र मैले भन्नुहोस् न, सही गरिदियो निलम्बन,
तर कुरा त यहाँ अर्को पनि आउँछ शम्भुजी, न्यायपालिकाभित्र केही त्यस्तो तत्त्व, बाह्य तत्त्व घुस्यो जसले यो समस्या क्रिएट भयो, यो न्यायालयले बुझेन,
होइन? मतलब हेर्नुहोस्, यो न्यायालयलाई असफल बनाउने दिशा त खिलराज रेग्मीबाटै सुरु भएको हो, होइन? भन्दाखेरि विरोध गरेको जस्तो हुन्छ। पहिला त्यही खिलराज रेग्मीलाई प्रस्ताव मन्त्री परिषदको अध्यक्षमा प्रस्ताव गर्ने तत्कालीन माओवादी नै हो। पछि निर्वाचन सकिएपछि सेनाले ढ्वाङ चाहिँ के भनेदेखि साट्यो, निर्वाचनको ढ्वाङ साट्यो, हामी जाँदैनौँ भन्ने पनि त्यही माओवादी नै हुन्। हेर्नुहोस् है, त्यो निर्वाचन खिलराजबाट बर्बाद भयो भन्ने पनि तिनै माओवादी नै हुन्। हेर्नुहोस्, त्यहाँ 5 जनाको ठाउँमा ल्याइ पुर्याएर त्यहाँबाट न्यायाधीशको नियुक्तिमा गुटबन्दी सुरु गरियो। त्यसपछि कल्याण श्रेष्ठको पालामा आइसकेपछि 7 जनामा ल्याइयो। न्यायाधीशै नियुक्ति गर्न नदिने, अदालतले त न्याय गर्दैन नि बाबा, अदालत भवनले गर्छ र
व्यक्ति चाहियो।
व्यक्ति चाहियो, नियुक्ति नै हुन नदिने। अब नियुक्ति भयो, त्यसपछि त्यसलाई बदर गर्ने एकपछि अर्को मुद्दा हाल्ने। 5 महिनापछि यो नियुक्ति सदर भएको छ, सुनवाई भएको छ। अहिले जुन न्यायाधीशहरू नियुक्ति हुनुभएको छ, 5 महिनापछि नियुक्तिको सुनवाई भएको छ। हेर्नुहोस्, नियुक्ति हुनै नदिने, केही मानिसहरूले चाहिँ के भनेदेखि आफ्नो हातमा आफ्नो चाहिँ के भनेदेखि दृश्य अदृश्य तरिकाले मात्रै तपाईँको चाहिँ के भनेदेखि न्याय गर्ने। अब न्यायाधीश तपाईँको चाहिँ के भनेदेखि चाहिँ नियुक्ति भए, होइन? अब भएपछि अब अस्ति पनि अब उच्च अदालतमा न्यायाधीश चाहिएको छ, न्यायाधीशै नियुक्ति गर्दैन।
ओके,
हेर्नुहोस्,
तपाईँले यो भनिरहँदाखेरि न्यायिक क्षेत्रमा न्यायपालिकाभित्र पनि त्यस्तो खालको समस्या थियो, यसरी बुझौँ?
हो पहिलेदेखिको यो समस्या हो। अब यसमा चाहिँ सुशीला कार्कीजीले अब दल त छ होइन, अब उहाँलाई सहयोग दिने कोही पनि तपाईँको नभइसकेपछि तपाईँको दलका मान्छे आएनन्, म भन्दिनँ दलका मान्छे आए, साथ दिने चाहिँ कोही पनि छैनन्। तर अदालतमा न्यायाधीश हुनुपर्दछ भन्ने दृष्टिकोणबाट उहाँले अगाडि पनि सर्वोच्च अदालतको न्यायाधीश कल्याण श्रेष्ठ प्रधान न्यायाधीशज्यूले चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूले नियुक्ति गरेर गइसकेपछि त्यो कार्यान्वयन गर्नुभयो। अब अहिले पनि तपाईँको चाहिँ के भनेदेखि न्यायाधीश नियुक्ति चाहिँ के भनेदेखि कार्यान्वयन गर्नुभयो, होइन? यसभित्र केही राजनीतिक एउटा चाहिँ मनोकांक्षा, तीव्र उच्च मनोकांक्षा लिएर हिँडेका मान्छेहरू, होइन मेरो मान्छे किन परेन भनेर हिँडेका मान्छेहरूको चाहिँ तेजोवध भयो। त्यो तेजोवधको चाहिँ के भनेदेखि बदला लिनलाई पनि विभिन्न नाटकहरू रचियो,
त्यही नाटकको परिणाम यो हो भनेर बुझौँ।
नाटक रचियो हेर्नुहोस्। अनि त्यसपछिबाट आएर चाहिँ के भनेदेखि चाहिँ न्यू एउटा कारण बनाउन खोजिराखेका थिए, होइन? अब सुशीला कार्की चाहिँ कसैले एउटा चाहिँ के भने न्यायिक कामकाजको सन्दर्भमा तपाईँले दोष लगाउन सक्नु पर्यो नि, प्रभावित हुनुभयो तपाईँ भनेर।
यहीँनिर म कानुनको विद्यार्थी त होइन, मलाई कानुन त्यति थाहा छैन, न्यायिक विधि भन्ने कुरा हुन्छ।
हो
एउटा जुन किसिमले विवेकमा न्यायालय चलेको थियो वा आवेग हकमा थियो अथवा प्रधान न्यायाधीशले एकताबद्ध नेतृत्व लिन सक्नु भएन कि सक्नुभयो, यो स्थितिले ख्याल राख्छ कि राख्दैन?
चले अब हेर्नुहोस्, अब कस्तो कुरा छ भन्नुहुन्छ भने न्यायाधीश र हुनेवाला प्रधान न्यायाधीशको बीचमा, प्रधान न्यायाधीश हुनेवाला प्रधान न्यायाधीशको बीचमा उमेरको विवाद छ, होइन? उमेरको विवाद छ। अब त्यसमा तपाईँ र मैले के भन्ने? अगाडिको नागरिकता एउटा छ भनेको छ, पछाडिको नागरिकता एउटा छ भन्नुभएको छ। अब त्यो तपाईँ र मैले छिनोफानो गर्ने विषय हो, आम सञ्चार माध्यममा आएको छ, हेर्नुहोस् है। अब त्यसले गुट र उपगुट सृजना गर्छ भने, त्यसले गुट सृजना गर्यो भन्नुहुन्छ भने अब त्यसलाई तपाईँ लिनुहुन्छ कसरी? पहिला तपाईँले चाहिँ के भनेदेखि न्यायाधीश एउटा निष्कलङ्कित हुनुपर्दछ भन्ने दृष्टिकोण तपाईँ कहाँबाट ल्याउनुहुन्छ, होइन? अहिले आइरहेको भन्नुहोस् न, एउटा गुट भनेर आइरहेको उमेरको विवाद गोपाल पराजुलीजीको आयो, उहाँले पहिला भरेको एउटा छ। अब हामीलाई थाहा छैन, हामी न कहिले शक्तिमा पुग्यौँ हेर्नुहोस्, न हामी सत्तासँग नजिक छौँ, न सत्तालाई भन्न गयौँ। तपाईँ र म त नागरिक न हौँ, तपाईँ र म त नागरिक हौँ, जनता हौँ हामी, हेर्नुहोस्, होइन?
नागरिक पनि नभनौँ, जनता।
मैले एकदम बुझ्ने शब्दमा भनेको। अब म त्यो उमेरलाई मान्यता दिन्न भन्नुभयो भन्ने समाचार बाहिर आयो, त्यस्तै अर्को उमेरलाई पनि मान्यता दिन्न भनेर उहाँले भन्नुभयो, होइन? अब त्यसमा त गर्ने के तपाईँ र मैले? अब त्यसैको कारणले ईर्ष्या जाग्छ, गुट जाग्छ, होइन? त्यसैबाट तपाईँको चाहिँ के भनेदेखि विभिन्न कोटरी अब के भने
स्वतन्त्र न्यायपालिकामा गुट उपगुट हुनु,
अब भन्नु न, अहिले एउटा ठुलो कारण त त्यही हो नि, नभए मैले त केही पनि देख्दिनँ।
नत्र भने यो महाअभियोग
गोपाल पराजुलीजी यति बुझ्ने न्यायाधीश हुनुहुन्छ, उहाँ तपाईँको मुद्दाको तीक्ष्णता हेर्नुहोस्,
न्याय
उहाँका कमी कमजोरी छैनन् भन्ने होइन, हेर्नुहोस्, तर मुद्दा न्याय बुझ्न नसक्ने न्यायाधीश होइन उहाँ। अहिलेको प्रधान न्यायाधीश जो निलम्बित हुनुहुन्छ उहाँलाई पनि सोध्यो भने त्यो कुरा भन्नुहुन्छ। अब हो के उमेर, अब त्यो त प्रशासन गर्ने, त्यसमा तपाईँ र मैले लङ्का पिटेर हुन्छ कि?
तपाईँले यो भनिरहँदाखेरि महाअभियोग प्रस्ताव दर्ता भइहाल्यो, यसले उहाँलाई निलम्बनमा पनि पार्यो, गोपाल पराजुली कामुमा आइसक्नु भएको छ।
आउनु
तर प्रधान न्यायाधीश सुशीला कार्की घुस खानुहुन्थेन, निष्पक्ष हुनुहुन्थ्यो, भ्रष्टाचारप्रति निकै आक्रामक रूपमा महिला भएर पनि प्रस्तुत हुनुहुन्थ्यो भन्ने कुरा आउँछ, बाहिर आउँछ। अब यहाँनिर आउँदाखेरि निर्णय गर्दा न्याय सम्पादनमा आग्रह पूर्वाग्रह देखियो भन्ने कुरा पनि आयो नि, होइन?
म तपाईँलाई एउटा कुरा संसारको होइन एउटा कुनै भनिदिन्छु तपाईँलाई म, कि भारतको प्रधान न्यायाधीशले एउटा पुस्तक लेख्नु भएको छ, संसारमा 33% चाहिँ फैसलाहरू फरक पर्छ, मान्छे पछि फरक पर्छ।
त्यो भने कस्तो हो?
त्यो भनेको जिल्लाको एउटा फैसला भयो जिल्ला अदालत, त्यहाँबाट अञ्चलमा तपाईँ जानु भने 33% उल्टिन्छ, फरक हुन्छ।
उल्टिन्छ, फरक हुन्छ। ओके,
त्यहाँबाट फेरि अञ्चलबाट क्षेत्रीय जानुहोस्, त्यहाँबाट फेरि 33% उल्टिन्छ। त्यहाँबाट फेरि त्यो फैसला लिएर सर्वोच्च जानुहोस्, डिभिजन बेन्च, त्यहाँ फेरि 33% उल्टिन्छ। त्यहाँबाट फेरि तपाईँ फुल बेन्च जानुहोस्, त्यहाँबाट फेरि 33% फेरि पनि जानुहोस्। मैले जस्टिस आयतुल्लाले चाहिँ यो चाहिँ संसारलाई अन्वेषण गर्दा यहाँ पनि त्यो देखिन्छ। हेर्नुहोस्, अनि न्याय के हो, बडा गाह्रो छ भन्न भन्ने, कुन चाहिँ भन्ने तपाईँले? उल्टिरहेको छ, जिल्लाले गर्यो पुन्यायले उल्टाएको छ, पुन्यायले गर्यो सर्वोच्चले उल्टाएको छ, फुल बेन्चले उल्टाएको छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने अब न्यायमा मानिसको एउटा जुन जन्मजात हुन्छ नि, त्यसलाई हेर्ने दृष्टिकोण आफ्नो हुन्छ। तपाईँ र मेरो हेर्ने दृष्टिकोण समान हुँदैन। भएदेखि त कानुनको एउटै व्याख्या हुनुपर्ने नि त। कानुनमा किन अमेरिका जस्तो ठाउँमा 4-5 हुन्छ भन्नु त, 9 जना न्यायाधीश छन्, 4 जना 5 जना किन हुन्छन्? विभाजन कि एउटै कानुन त हो नि व्याख्या गरे त। वा 6-3 किन हुन्छ, वा कहिलेकाहीँ 4-4 हुन्छ, त्यहाँ 8 जना बस्छन् जब 9 जना न्यायाधीश छन्, 8-8 हुन्छ। हेर्नुहोस्, कानुन एउटा यस्तो कुरा हो। तपाईँलाई म अस्ति जनताले भोट दिएर हामीहरू युरोपियन युनियनबाट हामी अलग चाहन्छौँ भनेर जनताले भोट दिया होइन बेलायतमा, त्यसपछि कानुनमा मुद्दा पर्यो, होइन जनताको भोटले हुँदैन, पार्लियामेन्टले के गर्नुपर्छ, कानुन अनुसार पास गर्नुपर्छ भनिदियो, उच्च अदालतले भनिदियो 3 जना न्यायाधीशले।
बेलायतको केस
त्यसपछि ल सरकारले त चित्त बुझाएन। हेर्नुहोस्, सरकारले चित्त नबुझाएपछि कहाँ गयो? सर्वोच्च अदालतमा गयो। त्यहाँ सर्वोच्च अदालतमा 11 जना न्यायाधीश छन्। हेर्नुहोस्, 11 जनाले सुन्नुभयो त्यो मुद्दा। 11 जनाले सुन्दाखेरि 8 जनाले के भन्नुभयो? होइन, जानै पर्छ कानुन। अब यहाँ भएको भए के भन्थे? न्यायाधीश बेकुफ भन्दैन थिए। तपाईँलाई म भन्दैछु, यत्रा जनताले भोट दिइसके युरोपियन युनियनबाट तिमी जाऊ भनेर, किन धारा 50 अनुसार अब संसदमा जानै परेन नि, संसदभन्दा ठुलो को जनता भनेर हामी भए तपाईँको सडकमा। त्यहाँ एक शब्द निस्क्यो अनि सरकारले के गर्यो? सर्वोच्च अदालतको फैसलापछि, हेर्नुहोस् है नारायणजी, सर्वोच्च अदालतको फैसलापछि धारा 50 अन्तर्गत संसदमा गयो, संसदमा प्रस्ताव लग्यो, छलफल भयो पक्ष र विपक्ष, अनि जनताको मत अनुसार उनीहरूले भोट दिए, अनि जनता अनि संसदले कानुनको रूपमा पास गर्यो, अनि अब कार्यान्वयन सुरु हुन्छ भनेर तपाईँको सुरु गर्यो। कानुन बोल्ने कसले हो? कानुन बोल्ने व्यवस्थापिका र कार्यपालिकाले होइन।
मेरो अन्तिम प्रश्न,
हजुर
महाभियोग प्रस्ताव दर्ता भयो, यो आफ्नो ठाउँमा भयो, यही प्रस्तावको विषयलाई लिएर भोलि तोकिएको मिति वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनमा यसले असर गर्छ या गर्दैन?
हजुर,
यसमा राजनीति हुन्छ या हुँदैन? राजनीतिसँग यो मेल खान्छ कि खाँदैन? के देख्नुहुन्छ?
यो राजनीतिक एजेन्डा बन्छ, राजनीतिक एजेन्डा निश्चित बन्छ। यो 31 मात्रै होइन, आउँदो संसदमा पनि बन्छ। मैले नै भाषण गर्न गएँ भने मै बनाउँछु, मलाई काउन्टर गर्ने हुने अर्कोले बनाउनुहुन्छ, सबै राजनीतिक दलले बनाउनै पर्छ।
निर्वाचन र यो महाभियोग सडक पाटो हो कि होइन?
यो सामान्य कुरा छैन। हेर्नुहोस्, यो सामान्य कुरा छैन। यो तपाईँको एकचोटि शेरबहादुरजीले संसद विघटन गरेर मध्यरातमा संसद विघटन गर्दा प्रजातन्त्र ल्याउनलाई कति वर्ष खानु पर्यो? सबै स्वतन्त्रता समाप्त गरिदेऊ तर न्यायिक स्वतन्त्रता रक्षा गरिदेऊ भन्छ संसारमा। नारायणजी हेर्नुहोस् है, मलाई अरू कुनै स्वतन्त्रताहरू चाहिएन तर न्यायिक स्वतन्त्रता राखिदेऊ भनेर भन्छन्। तपाईँ यदि पुँजीवादै भन्नुहोस्, जे उसमा हिँड्नुहोस्, अब अहिले कम्युनिस्टको कुरा छैन होइन, कम्युनिस्टहरूले त यो राज्यलाई लथालिङ्ग पारौँ, सकौँ, भस्मासुर पारौँ, यसलाई कमजोर पारौँ भन्ने हुन्छ। मैले अहिले तपाईँ र मैले खोज्नुपर्ने कहाँ जाने त तपाईँ र म? हिजो हरिप्रसाद प्रधानले के भन्नुभयो लास्टमा, अन्तिममा, चिल जस्तो भएर चाहिँ अधिकार चल्ला खाना आउँछ चिलले, न्यायपालिकाले माउ भएर छोप्नुपर्छ भने कति सालमा भने हेर्नुहोस्, राजा महेन्द्रको पालामा भनेको, राणाकाल भर्खर भर्खर समाप्त भएर आएको बेलामा भनेको।
भनेपछि यो तरिका भनेको चाहिँ भोलिको त माउ भएर छोप्ने होइन कि?
अब त उदाङ्गो खान दिने, खान दिने, संसदले बनाएको कानुनलाई पनि नछुने, नछुने के लानुहुन्छ? आशा हुनु पर्यो नि तपाईँसँग, न्यायिक आत्मा हुनु पर्यो नि, मसँग त छैन।
हस् त, धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शम्भु थापा। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।